जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रममा डाक्टर शेरबहादुर पुन हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हाम्रो देशमा कोरोनाको सङ्क्रमणको महामारी फैलिएको अब 77 जिल्लामा पुग्यो सङ्क्रमण।
अब तथ्याङ्कले त्यही नै भन्छ।
महामारीको सम्भावना थियो, तपाईँले भन्नुभएको थियो यही कार्यक्रममा आएर।
यो सङ्क्रमण बढ्न सक्ने सम्भावना त त्यो बेला पनि थियो, हामीले कुराकानी त्यो बेला पनि गरेको थियौँ होला। किन भन्दाखेरि जुन अवस्था जुन स्थिति थियो त्यसले चाहिँ यदि के गरे हामीले व्यवस्थापन राम्रो गर्न सकेन भने त्यो सम्भावना त यसै पनि हुन सक्ने सम्भावना त थियो। तर त्यो बिचमा हामीमा अलिकति धेरै कुराहरूमा कमी कमजोरी भएको होला भन्ने चाहिँ मलाई लाग्दछ।
सङ्क्रमण बढ्नुको कारण चाहिँ हामी कहाँ चुक्यौँ, कमी कमजोरी कहाँ कहाँ भयो शेरबहादुर पुनजी?
अब यसमा यस्तो छ, सङ्क्रमण बढ्नुमा चाहिँ एउटा एकदमै सिधा देखेको चाहिँ हाम्रो जुन भारतबाट आउने दाजुभाइहरू हुनुहुन्छ त्यहाँनिर चाहिँ अलिकति हामीले जुन प्रक्षेपण गर्नुपर्ने थियो, कति आउँथ्यो अथवा त्यसलाई हामीले कसरी चाहिँ क्वारेन्टिनमा राख्नुपर्ने। किन भन्दाखेरि विमानस्थलबाट आउनेमा त हामीले पक्कै पनि एउटा क्वारेन्टिनको व्यवस्था पनि गरेको थियो केहीलाई, र कतिपयलाई होम क्वारेन्टिनको कुरा पनि गरेको थियो। तर त्यताबाट आउने जुन सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ अलिकति हामीले नजरअन्दाज गरियो कि जस्तो लाग्छ। अनि तपाईँले हेर्नुभयो भने पनि अधिकांश जुन सङ्क्रमितहरू छ त्यो चाहिँ भारतबाट नै आएको देखिन्छ र जति जति हाम्रो टेस्टिङको दायरा बढ्दै गयो त्यति त्यति चाहिँ सङ्क्रमणको सङ्ख्या चाहिँ बढ्दो क्रममा रहेको देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ अहिले अब झन् आउने क्रम जारी, क्वारेन्टिनमा बस्ने, क्वारेन्टिनबाट आफ्नो ठाउँमा जाने, त्यो भएको हुनाले चाहिँ सबैलाई समेट्न कतै न कतै चुक्यौँ कि भन्ने चाहिँ मलाई लाग्दछ।
तपाईँलाई थाहा छ हाम्रो देश नेपालको सीमा भारतसँग जोडिएको छ, चीनसँग जोडिएको छ। कोरोनाको उत्पत्ति भएको ठाउँ त चीन हो, चीनबाट सङ्क्रमण भित्रिएन, भारतबाट आयो, प्रधानमन्त्रीले भन्नुभएको थियो, त्यो सही हो।
सही हो त्यो त।
त्यसो भए अब हामीले रोकथाम गर्नको लागि के के गर्दाखेरि कोरोना कम हुन्छ, सङ्क्रमणबाट हामी बच्न सक्छौँ? 1 2 3 सरकारले चाल्नुपर्ने कदम।
अब सबैभन्दा सजिलो एउटा हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ जति पनि अहिले कोरोनाको सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू सबै भारतबाट आइरहेको छ। भन्नुको मतलब हाम्रो विमानस्थल बन्द छ अहिले यति बेला। यदि के गरी हामीले क्वारेन्टिनको जुन अवस्था छ र जति मान्छेहरू आउँछ उहाँहरूले हामीले स्क्रिनिङ गरेर कोरोना सङ्क्रमित हो होइन भने छुट्याएर, यदि छुट्याएर उहाँलाई आवश्यक पऱ्यो भने उपचार गरेर उहाँहरूको चाहिँ ठाउँमा पुर्याउन सक्यो भने पक्कै पनि अहिले पनि कोरोनाको जुन सङ्क्रमण छ त्यो जुन अहिले अवस्था छ त्योभन्दा बढी बढ्ने सम्भावना धेरै न्यूनीकरण हुँदै जाला। तर यदि के गरे अहिले पनि, किन भन्दा हामीसँग अहिले पनि एकदमै युद्ध स्तरमा नै लाग्नुपर्ने हुन्छ। तपाईँ हामीलाई थाहा छ यो पक्कै पनि यहाँबाट उब्जेको भाइरस त हुँदै होइन, यो त बाहिरबाट कसैले ल्याउने चिज हो। त्यसले गर्दाखेरि चाहिँ जसले हामीले स्क्रिनिङ गर्न सक्छौँ त्यो स्क्रिनिङ गरेर राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने चाहिँ हामी सायद अब असफल हुन्छै भन्नु भन्ने जरुरी छैन। तर गर्नु पर्यो,
तर नेपाल अब लगातार सङ्क्रमण बढ्दै जाँदाखेरि त गम्भीर सङ्कटमा त आउन सक्छ नि त।
त्यो एउटा अनुमान गर्न, त्यो त अनुमान गर्न सकिन्छ, त्यो त सबैमा बहसको विषय हो, त्यो त्यसमा त कसैले त्यो भन्न मिल्दैन।
त्यो त बहसको विषय भएको छ शेरबहादुर पुनजी,
किन भन्दाखेरि आगामी दिनमा के हुन्छ भनेर प्रक्षेपण पनि गर्नुपर्ने हुन्छ। र यदि केही गरी चाहिँ अहिले मैले के भन्ने गरेको छु भन्दाखेरि जस्तो दोस्रो चरणमा प्रवेश गर्दै गर्दाखेरि त्यहाँ पनि हामीहरू जो व्यक्ति सङ्क्रमित थियो त्यो व्यक्ति अथवा हामी नै भनौँ सर्वसाधारणले नै जुन एउटा क्वारेन्टिनको जुन एउटा रुल्स रेगुलेसन थियो त्यो फलो नगरेको जस्तो देखिन्छ भने यो यत्रो 2-3 महिनाको जुन लकडाउन छ त्यो लकडाउनमा पनि तपाईँले हेर्नुभयो भने धेरै मान्छेहरू बाहिर आवत जावत गरेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यदि हामीले त्यसलाई अहिले पनि सुधार्न सक्यौँ भने धेरै हदसम्ममा हामीले नियन्त्रण गर्नमा सफलता पाउला। तर यहाँ के गरी हामी चुक्यौँ, फेरि पनि चुक्यौँ भने पक्कै पनि यो बढ्ने क्रम चाहिँ जारी हुन्छ। मैले त्यही कारणले भने हाम्रो यो जुन एउटा सङ्क्रमण फैलिने कि नफैलिने भन्ने जुन एउटा प्रश्न छ त्यहाँ ठुलो हात भनेको तपाईँ हाम्रो नै छ जस्तो लाग्छ।
होइन? हामी सबैको हामी सचेत हुनुपर्छ होइन, हामीले सावधानी अपनाउनै पर्छ शेरबहादुर पुनजी। तर नेपाली जनताले सावधानी अपनाएका छैनन्। अहिले पनि म सडकमा देखिरहेको छु, खुला छ, पसलमा भिड छ, मान्छेहरू सावधानी नअपनाइकन चहलपहल गरिरहेछन्।
हो एकदम।
हामी कहाँ चुक्यौँ त? खोइ त हामीले सन्देश दिन खोजेको सकेनौँ।
अब यस्तो छ, यो कहिलेकाहीँ कसै कसैले चाहिँ मलाई के पनि भन्ने गर्छ भन्दाखेरि त्यो एउटा रिङटोन आउँछ, रिङटोनमा एउटा फोन कसैलाई गऱ्यो भने एउटा रिङटोन बज्छ जहाँ चाहिँ जहिले पनि दूरी कायम गर्ने, हात मिची मिची धुने भन्ने आउँछ। मलाई जहाँसम्म लाग्छ हामीलाई जति भने पनि नलागेको हो कि हामी अलिकति अटेरी भएको हो कि। मलाई कसैले चाहिँ भनेको याद छ कि डाक्टर साहब हामी के डराउनु छोडे हो त, तर त्यो होइन।
मलाई त्यस्तो लाग्छ। किन भन्दाखेरि जति पनि मान्छेहरूसँग म अन्तर्क्रिया गर्छु उहाँहरू सबै डराएको अवस्थामा भेट्छु। ल अब यो मार्यो, अब हामी अब बर्बाद हुने भयो, यो कसैलाई देख्यो भने त्यो सर्ला कि, त्यसलाई छुने बित्तिकै सर्ला कि, घरमा आउँदाखेरि पनि पिसिआरकै रिपोर्ट चाहियो। यो जुन जति पनि क्रियाकलाप छ यसले चाहिँ डर प्रशस्त मात्रामा छ भन्ने बुझिन्छ।
तर व्यवहारमा उतारेका छैन नि डाक्टर साहब, समस्या त्यहाँ छ नि साहब।
तर हो मैले त्यही कुरा गर्न, अब हामी त अटेरै रहेछौँ। अब हिँडेको छ तपाईँ हामीले अहिले बाहिर हिँड्यो भने पनि मान्छेहरू यति हुल ग्रुपमा भिड छ भनेपछि चाहिँ थाहा छ।
हुल छ, भिड छ,
मैले भनिहालेँ त्यो रिङटोन सुन्दा सुन्दा बरु दिक्क परिसक्यो, कति बजायो भन्ने कुरा पनि आउँछ। तर हामी यस्तो भइदियौँ कि भइरहेको कुराहरू पनि अथवा थाहा पाएको कुरा पनि व्यवहारमा लाग्दैन। यो कुनै समयमा मैले झाडा पखाला किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ हात धुनेदेखि लिएर हरेक कुरा त गरियो त्यो बेलामा, तर त्यसलाई कहिले पनि व्यवहार लाग्दैन। आज खाइदिउँ नि त पानी, के भयो त नि, तिर्खा लागेछ अथवा आजको एक दिन हो भन्ने यस्तो खालकोले गर्दाखेरि चाहिँ तपाईँ हामीले पढ्दै जाँदाखेरि उत्कृष्ट नम्बर पनि ल्याइयो होला कसरी चाहिँ सफा गर्ने भनेर, तर त्यसलाई कहिले पनि व्यवहारमा लागू गरेको देखेन। यो नै एउटा मुख्य अरू रोगहरूमा पनि त्यस्तै देख्छु मैले। र यहाँनिर आएर पनि कोरोनाको बारेमा यत्र तत्र छ, जसले पनि ओहो डरलाग्दो छ, भोलि भयङ्कर हुन्छ त भन्ने, तर तपाईँ हामीले बाहिर गयो भने आनन्दसँग अर्को त कुरै छोडिदिउँ, मास्क पनि लगाउने, तर यो कानबाट यहाँ तलतिर बसेर गफ गरेर बसिरहेको हुन्छ। भनेपछि हामी यति कराउँछौँ, यति बोल्छौँ, त्यो पनि मास्क पनि लगाउनु त लगायो हो, त्यो रवाफ पनि।
मास्क पनि स्टाइलले लगाउने, आफ्नो लागि भन्दा पनि देखाउनको लागि क्या, त्यो रवाफ क्या।
अनि एउटा के पनि फिल हुँदो रहेछ भन्दाखेरि एउटा मास्क यहाँ झुन्डाएपछि चाहिँ म अब ठिक छु, मलाई सर्दैन भन्ने खालको एउटा त्यो रहेछ। अर्को कुरा दूरी पनि अब भन्न त भन्ने, तर कसैले पनि अलिकति अलग तरिकाले बसेको त्यस्तो खालको चाहिँ व्यवहारमा लागू गरिँदैन यहाँ।
अब विवाह भइरहेछ, भोज भइरहेछ, भतेर भइरहेछ, जन्ती गइरहेछन् मान्छे होइन, विभिन्न पार्टी प्यालेस जानु त अहिले पनि खुला भइसक्यो, यो त गलत हो नि त।
हजुर, यो त एकदम गलत हो। मैले त्यही भने अब यो तपाईँ हामीले धेरै कुराहरूमा अपेक्षा राख्यौँ, ठिक छ होइन, सरकारबाट हामीले अपेक्षा राख्छौँ, कमसेकम समन्वय गरिदियोस्, उहाँहरूको आफ्नो रोल होला। तर यति भन्दै गर्दाखेरि यदि केही गरी हामीले नै हामीले जुन भनिरहेको कुराहरू नै त्यसलाई अनुसरण नगरेमा त फैलिन त त्यहाँबाट अत्यधिक मात्रामा छ। तपाईँ हामीले कुनै पनि कुरा जस्तो फर इक्जाम्पल मैले टेस्ट रोकिदिएँ, त्यो टेस्ट रोक्दैमा त्यो सङ्क्रमण रोकिने त होइन, त्यो त निरन्तर बढिरहेको छ। किन बढ्छ भन्दाखेरि चाहिँ हामीले दूरी कायम गरौँ भन्यो, त्यसपछि मास्क लगाऊ भन्यो, त्यसपछि चाहिँ साबुन पानीले हात धुने भन्यो, यो सबै कुराहरू नगर्दाखेरि चाहिँ र यो गएको यो जुन लकडाउनको यो 2-3 महिनाको जुन पिरियड छ यसले पनि त्यही नै देखाउँछ। र मैले त कहिलेकाहीँ त्यस्तै खालको व्यवहारहरू मान्छेले चाहिँ बिहान बेलुकी मर्निङ वाक गर्नेदेखि लिएर
तर काठमाडौँ बाहिरबाट किन मान्छे आइरहेछन्, के कारणले? एकदम भिडभाड छ नि, तपाईँ नाकामा जानुहोस् त।
मैले सोधेको थिएँ किन आउनुभयो भनेर, किन भन्दा मसँग प्रत्यक्ष पनि छ उहाँहरूसँग। उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ कार्यालय खोल्यो पहिलो कुरो, किनभने खोल्यो थाहा छ सबैलाई, काठमाडौँमा आउँछ। अर्को कुरा मेरो व्यापार व्यवसाय छ काठमाडौँमा, त्यही कारणले म आएको भनेर यो खालको उत्तरहरू दिइराख्नुपर्छ। र उहाँ सँगसँगै चाहिँ उहाँको परिवार पनि आउने भएको हुनाले केही दिन अगाडिसम्म गृह मन्त्रालयले चाहिँ एक प्रकारको सूचना नदिएसम्म चाहिँ लगभग लगभग दिनकै 1000भन्दा बढी व्यक्तिहरू आउनुहुन्थ्यो जसलाई चाहिँ पिसिआरको खाँचो थियो। त्यो भनेको चाहिँ पसल खोल्नलाई पनि चाहियो, किनभने पक्कै पनि अब सबैजना डराएको छ। मैले त्यही कारणले अघि भने डराएको छ सबैजना, यसले ल्याउला कि, ल्यायो भने मलाई के होला कि भन्ने छ। तर त्यो जुन एउटा माहौल छ अनि देखिन्छ कि यति धेरै मान्छेहरू आइरहेछ तपाईँको काठमाडौँ लगायत पूर्वदेखि पश्चिमसम्म सबै आउनुभएको छ। उहाँले भन्नुहुन्छ सिधै कार्यालय खोले आउनु पर्यो, हाजिर हुनै पर्यो, नभए हुँदैन, तर त्यहाँ पस्नुभन्दा अगाडि यो यो आवश्यकता माग्नुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ एउटा एक प्रकारको मान्छेहरू नआइरहेको होइन कि मजाले आइरहेकै छ। अब सबैको आफ्नो होला बाध्यताहरू होला, त्यो कारणले गर्दाखेरि पनि देखिन्छ हेर्दाखेरि।
होइन, PCR test त गराउनै पर्छ होइन, तर पनि तपाईँले पछिल्लो समय काठमाडौँमा आउनेहरू छ नि, मेची महाकालीबाट आउनेहरूले पनि PCR test गराउन थालेका छन्, सम्भव छ टेकुमा?
अब अहिले चाहिँ छैन, किन भन्दाखेरि यहाँ चाहिँ कसले कसरी बुझाउने भन्ने एउटा मुख्य मैले चाहिँ कमजोरी देखेँ। भनेको मतलब यदि केही गरी PCR गर्ने या नगर्ने हो भने चाहिँ सम्बन्धित निकायले पहिला चाहिँ यस्तो यस्तो अवस्थामा भएको भने त्यो बेला गर्नु पर्दैन भनेर राम्रोसँग बुझाउन सकेको भए मान्छेको हुलहरू त्यस्तो नहुने हुन्थ्यो होला भन्ने मलाई लाग्छ। तर यहाँ चाहिँ कस्तो भयो भन्दा अविश्वासको खाडल पनि एकदम अत्यधिक मात्रामा छ। भनेपछि ऊ बाहिरबाट आयो, अनुहार पनि अब अलिकति काठमाडौँ बाहिरको जस्तो छ भन्यो भने कतै यसले कोरोना लिएर आयो कि भनेर मैले अघि भने जस्तै नडराएको होइन, डर त यति डर त्रास छ, तर मान्छेले एकअर्कालाई त्यसै कारणले होला अलिकति शङ्कालु हेर्ने। कतिसम्म भन्दाखेरि काठमाडौँमै तपाईँ कोही व्यक्ति राम भन्ने मान्छे 2 दिन हराएर फर्केर आयो भने चाहिँ PCR गर भनिहाल्यो, किनभने अब कहाँ गयो कहाँ गयो यसले कोरोना ल्याउला कि भन्ने। अब त्यो स्वाभाविक पनि लाग्छ, किन भन्दाखेरि यस्तो कोरोनाको पनि यति धेरै कुराहरू चाहिँ निक्ल्यो कि मान्छे त्यो बिहान जुरुक्क उठ्ने बित्तिकै मलाई जहाँसम्म लाग्छ दुईवटा कुरा हेर्छ, कोरोनाले विश्वभरि कति मऱ्यो र कति सङ्क्रमित पुग्यो, अनि त्यो दिन दिनै हाम्रो बर्डन हो त्यो हरेकचोटि चाहिँ। त्यसै कारणले पनि कहिलेकाहीँ के लाग्छ भन्दाखेरि क्वारेन्टिनहरूमा दुःखद निधनहरू भइरहेको पनि छन्, दुर्भाग्य हो त्यो।
त्यो दुर्भाग्य हो नि डाक्टर साहब। मलाई धेरैले भन्छ क्या क्वारेन्टाइनमा हाम्रो देशमा मृत्यु हुन्छ।
त्यो मैले यसलाई केसँग जोड्न खोजेँ भन्दाखेरि चाहिँ हाम्रो जुन एउटा मनस्थितिमा जुन एउटा प्रभाव परेछ नि, हरेक दिन जस्तो कुराकानी गर्दा नि कोरोना भनेको त एकदमै डरलाग्दो, लाग्ने बित्तिकै मर्छ भन्ने त्यो एउटा जुन एउटा त्यो खालको जुन सञ्चार भइरहेछ सबै ठाउँबाट, त्यसले गर्दाखेरि पनि कतिपय मान्छेहरू झुन्डेर मऱ्यो अथवा सुसाइड गर्यो भन्ने कुराहरू पनि आएको छ। भनेको मतलब मैले के भन्न खोजेँ भन्दा कतिसम्म मान्छेमा एउटा डर त्रास छ भन्ने कुरा हो। यो चाहिँ हामीले अलिकति यथार्थमा भन्न पाए भनेको मतलब चाहिँ अब सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। यो कुनै एउटा सामान्य परिस्थिति होइन, तर पनि जुन तरिकाको एकदम मान्छेमा डर त्रास त्यो दिनदिनै त्यो देखिने गरेको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्न कहीँ न कहीँ चुक्यो भन्ने चाहिँ मलाई लाग्छ।
किनभने तपाईँले कोरोना चिनमा उत्पत्ति हुने बित्तिकै व्यापक रूपमा आर्टिकलहरू लेख्नुभयो, अवेरनेस ल्याउनु भयो, जनचेतनामूलक काम पनि गर्नुभएको छ है डाक्टर साहब।
लेखेँ हजुर,
तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसेर राम्रो काम गर्नुभयो। तर तपाईँको कुरा सरकारले कति सुन्यो या सुनेन, कति कार्यान्वयन गर्यो या गरेन, त्यो बहसको विषय पनि हो। तर मलाई एकजना मान्छेले के भनेको छ भनेदेखि सरकारले देशभर क्वारेन्टाइनमा बसेका र चैत यता छ नि विदेशबाट आएकाहरूको ऱ्यापिड टेस्ट गरिएको छ नि त, तर ऱ्यापिड टेस्ट गर्नु हुँदैन भनेर जनस्वास्थ्यविदहरूले भनेको हो। ठ्याक्कै भन्नुहोस् है, त्यो सही कि गलत डाक्टर शेरबहादुर पुन?
म उत्तर यसरी दिन्छु। अहिलेको खाँचो के हो भन्ने कुराबाट सुरु गरौँ। कसैलाई पनि सोध्नुभयो भने सबभन्दा पहिला दुई तिनवटा कुरा सोध्छ, के म सङ्क्रमित छु, के मबाट मेरो परिवारमा सर्छ अथवा मबाट समाजमा सर्छ, अथवा मलाई उपचार चाहिएको होइन। यो तिन चारवटा जुन प्रश्न मैले एकपछि अर्को भने यसको लागि PCR नभइकन हुँदैन। हामीहरूको सामान्यतः सबै सर्वसाधारणको क्वेसन यसैमा अड्किया छ, के म सङ्क्रमित छु, मबाट मेरो परिवारलाई सर्छ, मबाट अरू यो छिमेकीलाई सर्न सक्ने सम्भावना सक्छ अथवा समुदायमा, र म आफै सङ्क्रमित छु भने मलाई उपचार चाहिने हो कि होइन। यो सबैको उत्तर PCR भित्र अड्किया छ। त्यसले गर्दाखेरि म लगायत सबैले चाहिँ PCR भनेको एकदमै आवश्यक छ भन्ने कुरा छ। आउँछ अर्को चाहिँ RDT टेस्टको जुन कुरा आउँछ, RDT test पनि अलिक छुट्टै उद्देश्यका साथ हो। यो testing guidelines, national testing guidelines पनि हेर्नुभयो भने त्यहाँ उद्देश्य दुईवटाको फरक फरक दिएछ। यद्यपि त्यसको अरू होला, तर तपाईँ हामी कोही चिकित्सक छ भने उत्तर कसरी दिने भन्दाखेरि चाहिँ PCRले दिने भएको हुनाले PCR चाहिँ जरुरी छ भन्ने कारण त्यो। यद्यपि अब RDTको त्यो छुट्टै होला, यतातिर हामी नजाउँ, तर PCR किन चाहियो भन्ने कुरा चाहिँ त्यसै कुरामा चाहिँ आधारित हुन्छ। र
अब कतिपय ऱ्यापिड टेस्टमा पनि आएका नतिजाहरू पनि त फरक परेको छ नि त, गलत देखिएको छ नि त। तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ, देशभरिको तथ्याङ्क छ नि तपाईँसँग त।
यो म यसलाई यसरी हेर्छु, यो कोरोना भाइरसको मात्र होइन कि यदि केही गरी चाहिँ मैले डेङ्गुको पनि RDT test गरेँ भने जापानिज एन्सेफलाइटिसको भ्याक्सिन लगाएकोमा पनि पोजिटिभ देख्छ, अथवा त्यसले त्यसको जुन क्षमता छ त्यो PCR जतिको नहुन पनि सक्छ, क्षमता कमजोर हुन्छ, PCR जतिको चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ RDT भनेको चाहिँ उद्देश्य फरक छ। मैले फेरि पनि भने त्यो सर्भेलेन्सदेखि लिएर अरू विभिन्न स्क्रिनिङको पाटोमा होला, अनुसन्धानको पाटोमा बढी छ भने त्यो कारणले गर्दाखेरि RDT आफैमा एकदमै PCR भन्दा एकदम सुपेरियर हुँदै होइन, तर त्यसको अलिक अलग्गै छ उद्देश्य। त्यसले गर्दाखेरि चाहिँ PCR चाहिँ मैले अघि भने जस्तै तपाईँ हाम्रो लागि उत्तर अहिले चाहिएछ र त्यो व्यक्तिलाई मैले भन्नु परेको छ कि छैन भन्ने कुरा, त्यो कुरा चाहिँ हाम्रो PCRले बाहेक गर्दैन।
होइन, PCR पनि उल्टिरहेको छ क्या, गलत साबित भइरहेछ क्या।
त्यसमा चाहिँ विभिन्न अब टेक्निकल इररहरूको कुरा आउँछ, तर PCRलाई चाहिँ अहिलेसम्म संसारमा चाहिँ एउटा गोल्ड स्ट्यान्डर्ड नै मान्छ। त्यसले गर्दाखेरि चाहिँ होला त्यसको पनि क्षमतामा पूर्ण रूपमा त होइन, 100मा 100% त नदेखिएला, तर PCR अहिलेको लागि चाहिँ विश्वको लागि चाहिँ एउटा स्ट्यान्डर्ड पनि हो र त्यो अहिलेको जरुरी भएको कारण पनि त्यो हो।
तपाईँलाई लाग्छ होइन, तपाईँले अध्ययन पनि गर्नुभएको छ, परीक्षण जसरी हुनुपर्थ्यो नेपालभरि त्यसरी भइरहेछ?
हामी त्यसमा चुकेका छौँ कि छैनौँ?
होइन, यो त अब परीक्षण त जति धेरै गरे उति राम्रो भन्ने कुरा त छँदैछ। किन भन्दाखेरि चाहिँ परीक्षण गर्ने बित्तिकै हामीलाई चाहिँ धेरै कुराको एउटा प्लानिङ गर्ने, योजना गर्नलाई साह्रै राम्रो हुन्छ। भनेको मतलब जति गर्दै गयो हामीसँग यति रहेछ, हामीलाई यति चाहिँ आवश्यकता पर्छ ठाउँ अथवा भेन्टिलेटर, आइसियु, हस्पिटलको कुराहरू आउला, यो एउटा चाहिँ योजना बनाउनलाई चाहिँ एकदम अति आवश्यक छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि अब पिसिआरको दायरा बढाउनु पर्यो। किन भन्दाखेरि फेरि व्यक्तिगत अघि मैले भने जस्तै हरेक व्यक्तिको एउटा प्रश्न लगभग लगभग उस्तै उस्तै हुन्छ, त्यसको उत्तर दिनको लागि पनि पिसिआर आवश्यक पर्छ।
डाक्टर साहब, कोरोना भाइरसको कारण नेपालमा अहिलेसम्म 28 जनाको मृत्यु भइसकेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले फरक तरिकाले व्याख्या गर्नुभयो। तपाईँलाई थाहा छ, पार्लियामेन्टमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ कोरोनाको कारणले, भाइरसको कारणले 2-4 जनाको मात्रै मृत्यु भएको छ, सबै मृत्यु चाहिँ कोरोनाको कारणले भएको होइन। त्यसमा सत्यता छ छैन?
होइन, यसलाई चाहिँ अब हामीले साइन्टिफिकली नै हेर्नुपर्छ। डब्लुएचओले जे भन्यो अथवा विश्वले जे मानेछ त्यो नै मान्नुपर्ने हुन्छ। अब सङ्क्रमण देखेपछि यद्यपि त्यो व्यक्तिमा विभिन्न अरू कारणहरू हुनसक्छ। विभिन्न कारण भनेको मतलब चाहिँ अब त्यो व्यक्तिमा क्यान्सरहरू होला अथवा मुटुको जटिल अवस्था पनि होला, किडनीको जटिल अवस्था होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर कस्तो रहेछ भन्दाखेरि चाहिँ एउटा साइन्टिफिक वेमा हामी जाँदाखेरि जो कोहीलाई पनि यदि केही गरी मरेको छ र त्यो व्यक्तिमा त्यो सङ्क्रमण देखियो भने, विशेष गरेर अहिलेको अवस्थामा है देखिएछ भने चाहिँ त्यो कारणले मर्छ भने। तर त्यहाँ अलिकति मेरो रिजर्भेसन के छ भन्दाखेरि चाहिँ विश्वले माने ठिक छ, तर म चाहिँ कहिलेकाहीँ कसरी पनि सोध्छु भन्दाखेरि मानव एउटा कोही व्यक्ति मर्यो र त्यो व्यक्तिमा कोरोना बाहेक अरू टेस्ट गरेर हेर्नुहोस् त, भेटाइन्छ कि भेटाइन्न। एउटा त्यो स्क्रुटनी, यो मैले मेरो आफ्नो देशको लागि मात्र भएन, विश्वको लागि नै एउटा च्यालेन्ज जस्तो मैले खोजे हो। सामान्यतया चाहिँ एउटा पेन्डेमिक अथवा एपिडेमिक भएको बेलामा त त्यही नै चेक हुन्छ होइन, तर त्यो मरेको व्यक्तिमा तपाईँले अरू ब्याक्टेरिया या भाइरसको पनि एकचोटि परीक्षण गरेर हेर्नुहोस्, त्यहाँ अरू चिज पनि देखियो भने, विशेष गरेर हाम्रो दक्षिण एसियाली अथवा जहाँ चाहिँ धेरै भाइरस र ब्याक्टेरिया हुन्छ, सायद मेरो विचारमा अरू पनि भेट्नुहुन्छ। र मेरो प्रश्न चाहिँ त्यसपछि चाहिँ के कारण होला, अब तपाईँ आफै नै विचार गर्नुहोस्। मैले यहाँ भनेर मैले यो
होइन, कोरोनाको कारणले मात्रै सबैको मृत्यु भएको हो कि होइन? मेरो प्रश्न त्यहाँनिर।
होइन, यो त अहिले मान्नै पर्छ, किन भन्दाखेरि यो त यसमा होइन, त्यो सङ्क्रमण भएको कारणले नै मृत्यु भएको भन्दा पनि सङ्क्रमण भएको होइन, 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 विमति होइन कि सङ्क्रमण गर्नुपर्छ, यो साइन्टिफिकली त त्यसमा आइसकेको छ, यसमा त नगर्ने भन्ने होइन।
कोरोना सङ्क्रमणकै कारणले 28 जनाको मृत्यु भएको, त्यसमा तपाईँको विमति छ प्रधानमन्त्रीको भनाइप्रति?
तर मेरो भनाइ भनेको विश्वसँग मेरो एउटा च्यालेन्ज चाहिँ के भन्दाखेरि चाहिँ यसलाई लिन्छ यसरी नै, अमेरिका पनि लिन्छ, युरोपले पनि त्यसरी लिन्छ, यो गन्ती यसरी नै जान्छ। तर मेरो भनाइ भनेको जो व्यक्ति मरेको छ त्यो व्यक्तिमा अरू भाइरस र ब्याक्टेरिया पनि खोज्नुहोस्, कदम कदाचित त्यही समयमा देखिने।
होइन, अरू भाइरसको ब्याक्टेरिया पनि होला होइन, तर पनि कोरोनाकै कारणले, सङ्क्रमणकै कारणले 28 जनाको मृत्यु भएको हो।
हजुर, त्यो त गर्नुपर्छ, त्यो चाहिँ म विश्व स्वास्थ्य सङ्घको स्ट्यान्डर्डलाई त म नकार्न सक्दिनँ त्यसमा।
डाक्टर साहब, कोरोना भाइरसले विश्वलाई आतङ्कित पारेको छ, तर चीनले प्रयोगशालामा जुन काम गर्यो त्यसमा अमेरिकाले चाहिँ गम्भीर असहमति जनाएको छ है। त्यसमा तपाईँको समर्थन छ कि विरोध छ?
होइन, त्यसमा यस्तो छ, अब यो अलिकति अलिक छुट्टै राजनीतिकतिर जाला,
होइन, अमेरिकाले भन्यो नि त चीनले प्रयोगशाला बनाएर कोरोना फैलाएको हो विश्वव्यापी रूपमा, अमेरिकाको टिप्पणी आएको छ नि त।
त्यसको चाहिँ राम्रो कुनै ब्याकअप छैन, मतलब भन्न खोजेको चाहिँ त्यसको डकुमेन्टेड चाहिँ छैन। अब यसरी त भन्नुपर्ने मैले खै अब कतै त्यस्तो देख्दिनँ। अब मान्छेहरूको एजम्सन छ, म यस्तो गऱ्यो होला त्यस्तो गऱ्यो होला, तपाईँ हामीले देख्नुहुन्छ ए नेपालमा यसले यस्तो गऱ्यो होला त्यो होला यो गऱ्यो भने ठिक हुन्छ भन्ने कुरा त आफैमा छँदैछ, तर त्यसको कुनै प्रमाण चाहिँ मैले अहिलेसम्म छैन। त्यसले गर्दाखेरि म त्यो भन्ने पक्षमा चाहिँ छैन, बिना प्रमाण त बोल्न मिलेन त्यसमा।
डाक्टर साहब, अब औषधिको कुरा गरौँ। विश्वमा यतिखेर औषधिको बारेमा बहस जारी छ, अहिलेसम्म भ्याक्सिन बनेको छैन। नेपालमा तपाईँलाई थाहा छ कोरोनाको बारेमा, औषधिको बारेमा धेरै किसिमको टिका टिप्पणी पनि सुरु भएको छ। तपाईँले राम्रोसँग अध्ययन गर्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा पूर्व प्रधानमन्त्री, देशको वरिष्ठ नेता माधव कुमार नेपालले चाहिँ कोरोना रोक्नको लागि भनेर केही जडीबुटीहरू, सञ्जीवनी बुटी लिएर जानुभयो। त्यो सही थियो? त्यो औषधि थियो?
मैले त्यो देखाएको छैन। तर म के चाहिँ भन्छु भन्दाखेरि मैले अहिलेसम्म पढे अनुसार र अहिलेसम्मको जुन लेटेस्ट अपडेट अनुसार चाहिँ त्यस्तो जुन बुटी चाहिँ छैन, बुटी जुन बुटीले गर्दाखेरि चाहिँ कोरोना नै नलागोस्। यदि कोरोना त्यसरी चाहिँ नलाग्ने भइदिएको भए सायद संसारमा त्यो बुटी जस्तो त अब कुन चाहिँ
होइन, नेताहरूले लगाउनु भयो नि त, कालै लगाउनु भयो त मलाई थाहा छ, जन्तरै लगाउनु भयो।
अब मेरो असहमति छ यसमा, किनभने फेरि पनि मैले भने यसमा कुनै वैज्ञानिक आधार छैन र मेरो चाहिँ अनुरोध पनि के छ भन्दाखेरि त्यस्तो नलगाइदिनुहोस्, किन भन्दा उहाँहरू भनेको हाम्रो अग्रजहरू, राजनीतिक कर्मीहरू हुनुहुन्छ वरिष्ठ, त्यो लगाउँदाखेरि चाहिँ कस्तो खालको जान्छ बाहिर भन्दाखेरि यो त साँच्चै हो क्या भनेर त्यस्तै अनुसरण अरू सर्वसाधारणले गर्ने र भोलिबाट उदाहरणको लागि म ढुक्क छु भनेपछि मैले किन मास्क लगाउनु पऱ्यो, मैले किन चाहिँ दूरी कायम गर्नु पऱ्यो, म किन चाहिँ हात धुने अथवा अरू विभिन्न जुन व्यक्तिगत जुन सरसफाइ छ किन गर्ने त त्यसो भए भन्ने कुराहरू चाहिँ सोच्न थाल्छन् र त्यसको जुन नतिजा छ त्यो पक्कै पनि राम्रो हुँदैन। यो त अब तपाईँ हामीलाई
किनकि कोरोनाबाट बच्नको लागि होइन, सङ्क्रमणबाट बच्नको लागि उहाँले कोरोना काल भिड्नुभयो, त्यो उचित थिएन, त्यो सही निर्णय होइन नेताहरूको।
त्यो त निर्णय त पक्कै होइन, किनभने त्यसको वैज्ञानिक आधार त छँदै छैन।
औषधि अहिलेसम्म बनाएको छैन,
औषधि अब विभिन्न देशका वैज्ञानिकहरू लागिरहेका छन्। आजसम्म चाहिँ यही औषधि जस्तो तपाईँले सुन्नुभयो होला अमेरिकामा अथवा युरोपमा रेमडेसिभिर भन्ने एउटा एन्टिभाइरल ड्रग्स खास गरी चाहिँ त्यो इबोलाको लागि भनेर पहिला सुरुमा बनाइएको, त्यो चाहिँ अब अलिकति एप्रुभ भएको चाहिँ देखिन्छ। तर पनि त्यसले पनि अब प्रष्टै रूपमा एकदम त्यो भाइरसलाई मार्ने भन्दा पनि जुन बिरामी हुन्छ त्यसको चाहिँ जुन जटिलतातिर जान सक्ने सम्भावना छ अथवा लामो समय अस्पताल बस्ने जुन सम्भावना छ त्यसलाई कम गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ एकदम इफेक्टिभ त्यो बाहेक अब अझ निकाल्न खोजिरहेको होला, तर त्यो आउनलाई चाहिँ समय लाग्छ। तर त्योभन्दा चाहिँ राम्रो भनेको चाहिँ खोप नै हो, भ्याक्सिन नै हो। भ्याक्सिन भयो भने चाहिँ त्यो क्रममा छ, विकसित हुने क्रममा, परीक्षण छैन,
अहिलेसम्म भ्याक्सिन बनेको छैन, परीक्षण भइरहेछ तर पनि विश्वासिलो भएको छैन, डब्लुएचओले मान्यता दिएको छैन।
अहिलेसम्म मान्यता दिएको छैन।
हाम्रो देशको नेताहरूले कोरोना काल लगाए, डब्लुएचओले मान्यता नदिएको भने किन?
त्यो चाहिँ अब उहाँहरूले अब किन लगाउनु भयो, तर फेरि पनि म एउटा अनुसन्धानकर्ता पनि भएको हुनाले, एउटा डक्टर भएको हुनाले चाहिँ त्यस्तो खालको चाहिँ प्रमाण नभएको हुनाले अथवा वैज्ञानिक प्रमाण नभएको हुनाले चाहिँ म चाहिँ त्यसमा सहमत छैन भन्न चाहन्छु।
औषधि प्राप्त गर्न सक्ला विश्वले, भ्याक्सिन निर्माण गर्न सक्ला? तपाईँलाई के लाग्छ?
भ्याक्सिन होइन, भ्याक्सिन पत्ता लगाउनै नसक्ने भन्ने होइन, किन भन्दा कोसिस जारी छ।
तपाईँ अनुसन्धानकर्ताको रूपमा भन्नुहोस् त, तपाईँले त अध्ययन गर्नुभएको छ, तपाईँ अनुसन्धानकर्ता पनि हो।
कैयौँ भ्याक्सिनहरू चाहिँ फेज 2, 3 ट्रायलको एउटा फेज छ, पुगिरहेको भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि आउनु त आउँछ, तर अलिकति नेपालले त्यो तुरुन्तै एफोर्ड गर्छ कि गर्दैन भन्ने कुरा हो। अब कतै अब कसैले भ्याक्सिन म 6 महिनामा चाहिँ निकाल्छु भन्यो भने त्यसपछि तुरुन्तै नेपालले पाउँछ कि पाउँदैन भन्ने एउटा चाहिँ छुट्टै एउटा छ, त्यो हामी कहाँ आइपुग्न ढिलै होला। तर निकाल्नै नसक्ने भन्ने छैन। अलिकति चुनौती चाहिँ के देख्छु भन्दाखेरि कोरोना भाइरस आफैमा यो आनुवंशिक परिवर्तन चाहिँ एकदम छिटो भइरहेछ भन्ने कुराहरू आएको छ जेनेटिकमा, जिनमा। त्यसले गर्दाखेरि चाहिँ अलिकति चुनौती चाहिँ वैज्ञानिकहरूलाई छ, त्यो नभएको होइन। तर सायद म विश्वास गर्छु, आशा गर्छु कि भ्याक्सिन एउटा एकदम यस्तो राम्रो बनोस् जसले गर्दाखेरि चाहिँ आगामी अहिले मात्र होइन भविष्यमा अब कोरोना भाइरस कहिले आउँदैन भन्ने पनि छैन, त्यसबाट बचाओस् भन्ने चाहिँ म चाहन्छु। त्यो भ्याक्सिन विश्वलाई, विश्वमै महामारी छ
अहिले त विश्वलाई बचाउनु परेको छ, विश्वमा महामारी छ, ठुलो किसिमको चाहिँ सङ्कट छ क्या विश्वमा।
हो,
यसलाई निस्तेज पार्नको लागि, निर्मूल पार्नको लागि त भ्याक्सिनै चाहिन्छ।
आवश्यक छ, एकदमै आवश्यक छ औषधि।
त्यसमा विश्वका वैज्ञानिकहरूले बनाउन सक्छन्, सम्भावना छ।
त्यो म आशा गर्छु। यद्यपि यो कोरोना भाइरस अलिकति चलाखीपन गरिरहेछ यसले, कस्तो भन्दाखेरि हामीले जुन बेला अब चिनमा देखाएको थियो, जुन लक्षणको बारेमा खुब धेरै कुराकानी गरेका थियौँ, यहाँ नेपालसम्म आइपुग्दाखेरि त्यो धेरै बेग्लै भइसकेको छ। यो चलाख हो भन्छु म यसलाई, अलिकति ट्रिकी चलाख अथवा भाइरसमा केही परिवर्तन भयो भएन त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीले जुन एउटा भन्ने गर्थ्यौँ त्योभन्दा लगभग लगभग फरक, लक्षणविहीन अवस्थामा अत्यधिक मात्रामा हुनु, यो चाहिँ अलिकति यसले आफ्नो जुन प्रकृति आफ्नो व्यवहारमा देखाउने जुन देखाइरहेको छ हामीप्रति अथवा मानिसमा कस्तो खालको लक्षण देखिने नदेखिने भनेर हामीले ठ्याक्कै जुन अगाडि सुरुमा पढेका थियौँ अथवा सुनेका थियौँ अथवा यो बारेमा चाहिँ हामीले व्यापक मात्रामा प्रचार गरेका थियौँ, त्योभन्दा फरक छ अहिले।
अब नेपालमा कोरोनाको कुरा गर्दाखेरि कति समय जान सक्ला? आज हामी असारमा छौँ,
यो चाहिँ होइन, यो यस्तो छ, यो मैले यसलाई चाहिँ कहिलेसम्म जान सक्छ भन्ने कुरा चाहिँ दुईटा कुरालाई निर्भर गर्ने भनेको छ।
भदौ असोज कार्तिकसम्म जान सक्छ यो सङ्क्रमण?
हुन त त्यो सङ्ख्या कुरा, मतलब यो लामो समय कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ विश्वका वैज्ञानिकहरूले अनुमान मात्र गर्ने गरेको छ। फेरि पनि अनुमान गर्ने हुन त कुनै पनि एकदम पेन्डेमिक अथवा कुनै महामारी चाहिँ यो वर्षौँसम्म लम्बिने त होइन, एउटा कुनै एउटा पिकमा पुग्छ, एउटा एकदम उत्कर्षमा पुग्छ र यो झर्ने नै हो, भएको कुरा हो, यसरी हेर्छौँ हामीले। तर पनि अब अहिलेको लागि कति महिना जान्छ भनेर प्रक्षेपण गर्न त्यति सहज चाहिँ छैन कुनै पनि वैज्ञानिकलाई, यो अनुमान गर्ने मात्र हो। फेरि अनुमान पनि कस्तो छ भन्दा यसको जुन एउटा जुन व्यवहार छ, यो व्यवहार एकदम अचम्म खालको छ। भनेको मतलब चाहिँ अब अलिकति लक्षणहरू फरक देखिँदै जानु, विभिन्न चाहिँ अब मानिसहरूमा कसैमा लक्षण देख्नु, कसैमा लक्षण नदेख्नु, अनि भाइरसहरूमा पनि तपाईँ हामीले पढ्नुभयो भने अलिकति जिनहरू केही परिवर्तन हुँदै गएको कि भन्ने कुराहरू पनि आइरहेछ वैज्ञानिकहरूबाट। त्यो गर्दै जाँदाखेरि चाहिँ अब यो कसरी एडप्ट गर्दै जान्छ यसले आगामी दिनमा हाम्रो यो जुन हावापानीमा होइन कसरी चाहिँ यसलाई एडप्ट गर्दै जान्छ त्यो हेर्न बाँकी नै छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू जो जतिले भन्छन् त्यो सबै एजम्सन भन्छौँ नि हामीले, हुन सक्ला सम्भावना कुराहरू छन्। त्यो चाहिँ यो भाइरसको लागि चाहिँ सायद एकदम गर्न गाह्रो छ। मैले पढ्दै गर्दाखेरि चाहिँ एउटा अमेरिकामा एकदम प्रतिष्ठित भाइरोलोजिस्ट भयो, अनुसन्धानकर्ताहरूले कुनै समयमा अमेरिकाको चाहिँ प्रक्षेपण गरेको मैले पढेको थिएँ, जसमा चाहिँ हरेक हप्ता यति हजार आइसियु चाहिन्छ, यतिवटा भेन्टिलेटर चाहिन्छ भनेर सबै कुराहरू चाहिँ लगभग लगभग नमिलेको अवस्था छ। त्यो कारणले गर्दाखेरि एउटा गर्न सकिन्छ होला भन्ने कुरा, तर हुनैपर्छ भन्ने जरुरी छ जस्तो लाग्यो।
तपाईँ र सरकारको बिचको सम्बन्ध राम्रो छ अहिले?
ठिक छ।
स्वास्थ्य मन्त्रालयमा तपाईँ बसेर काम गर्नुभएको छ, टेकुमा बसेर काम गर्नुभएको छ?
म अस्पतालमा, हजुर, म अस्पतालमै
अस्पतालमा हुनुहुन्छ। स्वास्थ्य मन्त्रीसँग तपाईँको बिग्रेको सम्बन्ध सुध्रियो होइन?
बिग्रेको त्यो बेला पनि थिएन होइन।
तपाईँलाई त सौरा गरे हो नि त्यतिखेर त सरकारले, पूर्वाग्रही भएको हो नि त सरकार त, गलत निर्णय गरे हो नि त, चौतर्फी विरोध भएपछि बाध्य भएर तपाईँलाई फेरि टेकुमै पुर्यायो हो नि त।
त्यो मेरो विचारमा त्यो कुरा पुरानो भइसक्यो, अब त्यतातिर सायद
समझदारी बन्यो।
समझदारी भन्दा नि म एउटा काम गर्न रुचाउने हो। म बिरामीलाई जति सक्दो राम्रो परामर्श दिने, उपचार गर्न योभन्दा धेरै वर्ष अगाडिदेखि लागिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ म आफ्नो काममा दत्तचित्त नै छु। जहाँसम्म लाग्छ म भविष्यमा पनि मेरा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँलाई सेवा गर्न पाऊँ र त्यो भनेको मैले नेपाल आमालाई सेवा गरे बराबर हो। र मलाई जहाँसम्म लाग्छ यस्तो कुराहरू चाहिँ म सामान्यतया चाहिँ त्यति सोच्दिनँ, किन भन्दाखेरि मसँग समय पनि छैन र म हरेक पटक लेख्नमै व्यस्त हुन्छु। विभिन्न अन्तर्राष्ट्रिय जुन वैज्ञानिकहरूको जुन लेखहरू छ त्यो पढेर उनीहरूलाई फिडब्याक दिनेदेखि लिएर स्वयं मानिसहरूसँग पनि दिनभरि आवश्यक परे म दिनभरि उहाँहरूसँग कुरा गर्छु। त्यसले गर्दाखेरि चाहिँ यो भएको जुन तिता मिठा कुराहरूसँग म त्यति जाँदैन, किनभने यसले मेरो समय बर्बाद बनाउँछ। त्यो कारण म अगाडि बढ्छु।
तपाईँलाई बोल्नबाट वञ्चित गरिएको छैन, निषेध छैन।
म होइन, कतिपय कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जस्तो एउटा झाडा पखाला लाग्यो कतै भन्यो भने चाहिँ तपाईँ हात धुनुहोस् भनेर कसैलाई भन्दाखेरि चाहिँ सायद त्यो नराम्रो नहोला। त्यस्तै कोरोनाबाट कसरी बच्नुपर्छ भन्दाखेरि त्यो नराम्रो नहोला। त्यसले गर्दाखेरि म चाहिँ कस्तो व्यक्तिगत रूपमा के गर्छु भन्दाखेरि मैले कसरी मेरो आफ्नो देशको जनतादेखि लिएर सबैजनालाई मैले कसरी सेवा दिन सक्छु भन्ने मात्र मेरो एउटा एकदमै अर्जुन दृष्टि भन्छ हाम्रो नेपालीमा। अर्जुन दृष्टि भनेको चाहिँ मैले कसरी सेवा दिने बाहेक अरू मेरो मनमा केही पनि छैन। र यस्तो जुन भइरहेको घटनाक्रमहरूलाई चाहिँ म सम्झिने चाहिँ सामान्यतया गर्दैन। सधैँ म एउटा चाहिँ मोटिभेसनल कुराहरू बढी सुन्ने गर्छु हरेक दिन, जसले गर्दाखेरि चाहिँ मेरो आत्मविश्वास नडगमगाओस् र म बाँचुन्जेल चाहिँ राम्रोसँग चाहिँ सेवा गर्न सकूँ, यही नै मेरो चाहना हो।
त्यो जाँदा जाँदै क्वारेन्टाइनको कुरा गर्दाखेरि पानी पनि छैन, शौचालय पनि छैन, समस्यामा छन्। अब सरकारले सुधार्नको लागि तपाईँले सुझावहरू दिनुभएको छ? जटिलता छ है क्वारेन्टाइनको कुरा गरेको भए। देशभरिबाट मलाई फोन आएको छ डाक्टर साहब,
मैले सधैँ भन्ने गरेको छु त्यो व्यवस्थित हुनुपर्छ। तर कस्तो भयो, मैले अघि भने जुन भारतबाट आउने जुन सङ्ख्या छ त्यो त्यति हामीले राम्रोसँग अलिकति प्रक्षेपण गर्नलाई अलिकति चुक्यौँ कि, किन भन्दाखेरि यति धेरै आइदियो कि हामीसँग क्वारेन्टाइन नै एकदमै त्यो अभाव हुने र पक्कै पनि जुन गाइडलाइन्स छ त्यो गाइडलाइन्स अनुसार पुरा चाहिँ भएको छैन। यसमा कोही कसै यो जग जाहेर छ सबैमा। त्यसले गर्दा आगामी दिनमा यदि कोही आउँदै हुनुहुन्छ, आउनेवाला छ होला अझै पनि, त्यस्तो अवस्थामा चाहिँ हामीले क्वारेन्टाइनलाई राम्रो गर्नुपर्छ। किनभने क्वारेन्टाइन पनि फेरि त्यहीँ भित्रै सँगै बस्ने, अझ कति ठाउँमा त सँगै बस्ने, तास खेल्ने, के के गर्छ भन्ने कुराहरू आउँछ। यस्तो नगरिदिनु होला। किन भन्दाखेरि तपाईँ स्वस्थ हुनुभयो भने समाज स्वस्थ हुन्छ, समाज स्वस्थ भयो भने देश स्वस्थ हुन्छ। हामी त्यसरी बुझौँ भन्ने म चाहन्छु।
हामी सबै सचेत हुनैपर्छ डाक्टर साहब, होइन? कोरोनाको औषधि चाहिँ अहिलेसम्म बनेको छैन, तर औषधि चाहिँ आइसकेको छैन
औषधि प्रयोग गर्ने हो, त्यो निको पार्नको लागि औषधि अब कुनै कुनै औषधि चाहिँ अब विदेशले एप्रुभ गरिसकेको अवस्था त छ, तर नेपालमा र विशेष गरेर हामीले विश्व स्वास्थ्य सङ्गठनलाई नै अनुसरण गर्ने भएको हुनाले विश्व स्वास्थ्य सङ्गठनले यही नै गर भन्ने चाहिँ गरेको छैन।
निको पार्नको लागि।
तर मलाई विश्वास छ छिटै हाम्रो नेपालमा पनि विशेष औषधि चाहिँ कोरोनै बिरामीको लागि भनेर चाहिँ आइपुग्नेछ। त्यसमा चाहिँ म
त्यो औषधि कुन देशबाट आउँदैछ कि नेपालले उत्पादन गर्दैछ?
किन नसक्ने, आवश्यक पनि सक्छ। म त मेरो भनाइ त के छ भन्दाखेरि why not Nepal, किन नगर्न सक्ने?
नेपालले औषधि उत्पादन गर्न सक्छ।
अनि एउटा लिउँ न हामी पनि, किन सधैँ किन विदेशीको मुख ताक्नु पऱ्यो? हामी पनि कोसिस गर्नु हो, स्रोत साधनको कुरा आफ्नो ठाउँमा छ, तर छैन भनेर हामी किन पछाडि पर्ने? हामी कोसिस गर्नुपर्छ। मैले त यो सधैँ भन्दै आएको छु र गर्नुपर्छ। र एक दिन यस्तो देख्न पाओस् जुन चाहिँ नेपालबाट नै विदेश चाहिँ औषधि यस्तो अवस्थामा चाहिँ सप्लाई गर्न सक्ने विदेशमा जाओस्।
नेपालमा बनेको औषधि विदेशमा जाओस् कोरोनाको, तपाईँको सपना हो, त्यो पुरा होस्।
यो मेरो सपना पनि हो, त्यो होस्। यो नभए पनि सबै
हामी सबै लागौँ, आजबाट सङ्कल्प गरौँ, नेपालमा औषधि उत्पादन गरौँ, भ्याक्सिन तयार पारौँ।
कोसिस गरौँ। किन भन्दाखेरि आज नहोला भोलि नहोला, तर गर्नै सक्दैन भन्ने त छैन नि, असम्भव छैन, गाह्रो होला, हामी कोसिस गरौँ।
असम्भव छैन। तपाईँ जस्तो डाक्टर हुनुहुन्छ,
एक्लै त हुँदैन, अब सबैजना मिल्नुपर्छ, टिम मिलौँ।
सबै टिम मिलाउँ।
म चाहिँ त्यही नै भन्छु। म त हस्।
Thank you so much doctor साहब, thank you so much, नमस्कार।